एउटाको चाहिँ के अरे काम यस्तो छ, ऊ बाइकको चेन घाँटीमा लाउने, हातमा लाउने, यस्ता बौलाहरू छन्, यस्तो बौला बौलाहरू छन् हाम्रो उसमा चाहिँ।
के घाँटीमा जुत्ता थियो क्या?
हेर्नु न यहाँ त्यो बाइकको
गरिरहेको छ। अनि यहाँ चाहिँ प्याज रोजा कार्यक्रम भइरहेछ होइन।
के अरे राम्रोसँग क्यामेरामा हेरेर बोल्न चाहिँ सकिरहेको छैन, किनभने मलाई अलिकति ढिलो छ टाइमहरू, त्यही भएर म छिटो तरकारी बनाइरहेको छु।
अनि बैरागी पनि देखिया छ, क्या बैरागी देखिया छ।
हजुरको दाइलाई फेरि मैले यस्तो फिट एन्ड फाइन बनाएर लिएर आएको छु नि, फिट एन्ड फाइन बनाएर। अन्त के गरेर आएको अब
म त अहिले फिल्डमा लिएर आउनु लाग्यो।
के अरे
म त अहिले के खाँदाखेरि पुरा फिल हुन्छ, सुपरदेखि भित्रको आन्द्रा।
ए अँ। So yes, फेरि पनि हेलो एन्ड नमस्ते family, welcome and welcome back to another brand new vlog with a new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। अनि by the title and thumbnail आज हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला कि आजको भिडियो के स्पेसल छ भनेर। अनि हामी चाहिँ 2-3 दिन के अरे बाट आएको थिएनौँ नि त। अनि किन आएको थिएनौँ भन्दाखेरि अब लास्ट भिडियो हजुरहरूले थाहा नै पाइसक्नु भएको थियो होइन। अनि दाइ हल्का बिरामी हुनुहुन्थ्यो नि त। अनि त्यही हो, अनि उहाँलाई चाहिँ फुल्ली फिट एन्ड फाइन गरेर अनि उहाँलाई चाहिँ अलिकति हुन्छ नि त, उहाँ नै बोल्नु भएन भने मलाई फेरि भ्लग गर्नै मन लाग्दैन कि, अलिकति इन्ट्रेस्टै कस्तो भएर आउँछ क्या। अनि उहाँ चाहिँ इन्ट्रेस्टिङ तरिकाले हुन्छ नि त, एक्साइटमेन्ट तरिकाले गर्नुहुन्छ नि त मेरो हस्बेन्ड चाहिँ। अनि त्यही भएर पनि उहाँले गर्दाखेरि र मैले एक्लैले गर्दाखेरि अब एक्लैले त कति भ्लग गर्नु त होइन। अनि त्यही भएर पनि अनि सधैँ बिरामी भएको मात्र उ गरेर त कसरी उ गर्नु, त्यही भएर चाहिँ मैले त्यति बेला चाहिँ भ्लग गरिनँ। अनि अहिले चाहिँ ए पुको आई, यो मेरो पुको चाहिँ देऊ न, हात देऊ, यो देऊ त, यो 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 होइन, यो यो छिटो, यो यो भाग्यमानी भओस्, भाग्यमानी भओस्। यो चाहिँ यस्तो चाहिँ। अनि यसलाई चाहिँ मैले के भन्दै, यसलाई चाहिँ मैले कति दिनदेखिबाट के भन्छ त, 2-3 दिनदेखिबाटै म इग्नोर गरिरहेको थिएँ। मैले मेरो कोठामा पनि आउनु दिएको थिइनँ, इग्नोर गरिरहेको थिएँ के गर्छ भनेर। अनि यसले त मलाई है कुरेर बस्थ्यो। अनि हुन्छ त कस्तो के छुट्टै इनोसेन्ट टाइपको फेस गरेर आउने के बिचरा। अनि त्यस्तो गरेको थियो। अनि केही छैन, अनि मैले चाहिँ यसलाई जस्ट बिचार्नको लागि त्यस्तो गराएको थिएँ कि बिचरा मैले इग्नोर गर्दाखेरि यो सहनै सक्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनल्ली चाहिँ है। के अरे यसको फेस, यसको आँखा कस्तो गर्छ कि इनोसेन्ट गर्छ क्या। अनि त्यही भएर पनि केही छैन, बिचरा बच्चा छ होइन, माया लाग्छ क्या यसको, हेर कति माया लाग्छ मलाई आमा है। अनि त्यो मेरो हस्बेन्ड चाहिँ अनि भर्खर उठाएको, मैले भर्खरै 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 उठाएको। अनि आज चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु है, किनभने मेरो सानो काम पनि छ क्या। अनि मेरो सानो काम पनि छ बाहिर खचाङ खचुङ लिने होइन। हजुर ए ल। अनि मैले चाहिँ त्यो सानो के अरे घरको सामानहरू पनि हल्का फुल्का सकिएको छ, अनि त्यो खचाङ खुचुङ सामानहरू पनि किन्नुपर्ने छ है मैले चाहिँ। अनि त्यही भएर चाहिँ हामी जान लागेको। अब अब अबुले अनि राजा अब ए के पैसा त खै त अब यहाँ आउनु न एकचोटि, पैसै पाएन। अनि हल्का फुल्का घरको सामानहरू पनि सकिएको थियो कि, अनि त्यही हामीले किन्न जानुपर्ने हुन्छ। अब प्याजहरू यताउति सकिएको छ, त्यही किन्न जानुपर्ने हुन्छ है। अनि अब हामी यहाँबाट निस्किन लागेको, निस्किँदाखेरि म हामी चाहिँ जान लागेको होइन। अनि एकछिन चाहिँ चाबी हरायो भनेर चाहिँ डह्रो टेन्सनमा परियो भयो।
भयो।
अनि एकछिन चाहिँ डह्रो टेन्सनमा परियो। अनि अहिले चाहिँ चाबी पनि ठ्याक्कै भेटियो नि त।
अलि एक्साइटेड भयो, एक्साइटेड।
ओ एक्साइटेड। अनि यहाँ म बोल्दै थिएँ नि त नि, ए के अरे,
अलिकति एक्साइटेड आउँछ, एक्साइटेड भयो न भ्लग।
अनि हामी चाहिँ ठ्याक्क लाएर चाहिँ टक्कसँग लाएर चाहिँ
अब
त्यो सामानहरू किन्न जान लागेको।
सामानहरू लिनको लागि र एकछिन चाबी पनि हराएको थियो होइन, चाबी हराएर एकदम टेन्सन आएको थियो, किनभने फेरि मेरो चाहिँ चाबी राख्ने बानी एकदम नराम्रो छ नि त, कहाँ राख्छु कसरी राख्छु भन्ने मलाई पनि थाहा हुँदैन। चाबी होइन कुन दिन मै हराउन बेर हुन्न फ्याम होइन। अब चाबीको ठाउँमा अरू केहीको ठाउँमा म हरायो भने चाहिँ प्लिज कन्ट्याक्ट गरिदिनु होला होइन, मलाई खोजिदिनु होला, माया गरिदिनु होला होइन। र अहिले जाँदैछौँ हामी तरकारी लिनको लागि। बाटो हिजो रातभरिको पानीले एकदम हिलो भइरहेको छ फ्याम होइन, एकदम हिलो हिलो हो हो। तर हिजो त पानी बबाल आयो होइन, तर फेरि बिहान बिहान सुरुवात हुनु पाएन, एकदमकै गर्मी हपप हपप पुरा हपप गर्मी भइरहेको छ होइन।
यता यता यता।
र फ्याम यताबाट चाहिँ हामी जाँदैछौँ, गयो जाँदाखेरि बिच बाटोमा मामा मामा भेटिदिनुहुन्छ होला सायद होइन, मामाहरू बस्ने यतितिर हो होइन, मामाहरू बस्ने यतितिर फ्याम होइन। त्यसो अब म यसरी चलाइराखेर बोलिराख्यो भने चाहिँ होइन मामाले त भान्जा भनिदिइहाल्नुहुन्छ। अब एकछिन चाहिँ भान्जीले ठेको
अनि त्यही हो फ्यामहरू। अनि आज चाहिँ बिहान बिहान हामी हिँडिरहेको छौँ। बिहान हिँड्नु नि तर धेरै रमाइलो हुने क्या है दादा। अनि बिहान हिँड्दा चाहिँ एकदमै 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 रमाइलो हुन्छ। ट्रायलको दिँदैछ।
फ्यामले चाहिँ हामी यहाँ चाहिँ भित्रपट्टि छिरिसकेको छौँ होइन, तरकारीहरू छिरिसकेको छ। अनि यहाँ चाहिँ प्याज रोजा कार्यक्रम भइरहेको छ होइन। क्या मजाले टिप्छ अरे मान्छेले होइन। पुरा। अब यहाँ चाहिँ हामी प्याजहरू लिइरहेको छौँ अनि तरकारीहरू पनि चाहिँ हामी लिँदैछौँ। फर्स्टमा हामी डाइरेक्ट यहीँ आएको होइन फ्याम, हामी डाइरेक्ट यहीँ आइसकेको थियो हामी। अनि पहिला प्याजहरू लसुनहरू चाहिँ लियौँ भनेर आएको, अनि त्यसपछि अनि बिस्तारै यताबाट चाहिँ बाहिर एक्जिट गर्ने बेला चाहिँ, एक्जिट लिने बेला चाहिँ अनि अरू तरकारीहरू लिउँ भनेर सोचिरहेको छु फ्याम होइन। बिहान बिहान पनि कस्तो गर्मी भयो कि ज गर्मी भयो कि हुन्छ नि त, हपप हपप भयो कि अर्को घाम नलागे पनि पुरा हपप भइरहेको कि। अनि हुन्छ नि त गुमुक्क भयो जस्तो टाइप हुन्छ, तर केही छैन। यस्तो छ नि त बिहान फेरि गर्मी गरेर काम पनि बढियो नि त, त्यही भएर बाहिर हिँड्नु पनि झ्याउ लाग्यो मलाई होइन। तर के गर्ने, काम गर्नु पऱ्यो होइन। अब हिजो काम गर्ने भनेको त्यस्तै हो। यहाँ यस्तो भग्नु पनि यहाँ आउँदिन्छ ल।
दिनभरि यस्तै हँसिलो मान्छे आउनु, दिनभरि शान्त कस्टमर। करकर भन्दा शान्त जाने, चित्त बुझ्यो होला नि त जाने। व्यापार भनेको त कहिले हुन्छ कहिले हुँदैन होइन र?
त्यो नि
हजुर।
हजुर दाइ जान्छ है।
ल गएन फ्याम।
धन्यवाद।
अहिले चाहिँ हामी जाँदैछौँ बाहिर तरकारी। अनि हिजो गर्मीको अब हिजो काम पनि गरिएन होइन। हिजो चाहिँ उहाँजीले चाहिँ खालि कम्प्लेन गरे गरे मलाई टाइम दिनु भएन, टाइम दिनु भएन भनेर खालि कम्प्लेन गरेको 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 गर्ने फ्याम। अनि ल ठिक छ तर हिजो गरेर त हिजोको कामको नगरेको आज पेन्डिङ छ, फेरि आज कति काम थुप्रिने हो थाहा छैन होइन, गाह्रो छ।
के गर्ने हो भन्नु न।
त्यो कमेडी हान्छ यो मान्छे, त्यो कमेडी हान्छ। जे गरेर लिग न जे गरे नि। अनि अब चाहिँ कामहरू पेन्डिङ बाँकी नै छ कामहरू होइन। अब दिनभरि त कामहरू पनि गर्नु भ्याउनु छ, कामहरू पनि सक्नु बाँकी छ। अनि त्यो काम भएपछि फेरि अझ काम थुप्रिन्छ होइन। घाममा गर्मीमा हिँड्दा हैरान हुन्छु म, खै के गर्ने, यस्तै छ विरक्त छ जिन्दगी होइन। अब मान्छे भएर जन्मिसकेपछि चाहिँ केही केही न केही गर्नै पर्छ होइन। त्यही भएर एकदम आफ्नो नाम उच्च राख्नुपर्छ। फेरि पर्सिदेखिबाट फेरि सुट पनि छ, फेरि मुभीको सुटिङ पनि छ पर्सिदेखिबाट फ्याम। गाह्रो छ मलाई, एकदम गाह्रो छ, एकदम एकदम गाह्रो छ। सो है अब चाहिँ हामी यहाँ तरकारी लिएर गइसकेपछि चाहिँ नि हामी चाहिँ घर जाँदैछौँ। घर गइसकेपछि फेरि म तपाईँहरूलाई यहाँ त्यहीँ गएर भेट्नेछु। सो अनलाइन फ्याम हो चाहिँ अहिले हामी चाहिँ तरकारीहरू पनि लिएर पनि घर आइसकेको छौँ र कोठाहरू यस्तो भद्रा गोल छ, कोठाहरू पनि मिलाउनु पनि हुन्छ होइन। ए एकदम म्यासी देखिएको छ, कोठाहरू पनि मिलाउनु पर्ने हुन्छ। अनि नानी चाहिँ माथिपट्टि चाहिँ उस गइरहेको छ, माथि त्यो तरकारीहरू पकाउनु गइरहेको छ फ्यामहरू। अनि हिजो अस्तिको चाहिँ हाम्रो भ्लग किन आएन भने चाहिँ म अब लास्ट भ्लगमा तपाईँहरूले देख्नु भएको थियो होला, मेरो कन्डिसन हल्का नाजुक भइसकेको थियो। अनि झन् हुन्न होला नि, केही पनि हुन्न भनेर भने होइन, मान्छेलाई नभएर गरस्तै के फ्याम यस्तो गरस्तै बनाएन। त्यही भएर पनि मैले अनि हाम्रो भ्लग आएन, त्यही भएर हाम्रो चाहिँ 2 दिनसम्म हाम्रो भ्लग आएन होइन फ्याम।
त्यो हेलमेट त
अनि ठ्याक्कै अब ओइ आया टाउको ठोकिएको, हेलमेट आएको टाउको ठोकिएको।
के
सो नानीले चाहिँ यहाँ तरकारी बनाउँदैछ, चियाहरू छ कि छैन होला, चिया छ भने चाहिँ
नो चिया नो के अरे यो यसको के ऊ बनाइदिने हो, मतलब अचार बनाइदिने?
what अचार
अँ त्यो भेन्डाको अचार।
भित्रको अचार कस्तो हुन्छ र?
तिमी भन न।
तरकारी पकाएन, तरकारी खाने नि मलाई।
तरकारी बनाइदिनु।
अनि त्यो तिम्रो बनाएको त्यो तरकारी, ओ my God, यस्तो मिठो, यस्तो बवाल बवाल छ होइन फ्याम होइन, लाग्छ कि होइन?
आलु
त्यो भेन्डा र घोडी बनाइदेऊ न, भेन्डा र घोडी यस्तो दामी लाग्छ होइन फ्याम होइन, यस्तो लाग्छ कि गएर हातै चबाइदिनु जस्तो हुन्छ क्या, हातै हातै लिन्छ जस्तो हुन्छ क्या, निलिन्छु।
के कुरा गरे हो?
र आज त्यस्तो मिठो बनाएर त हातै निलिन्छु म त।
ए अँ
ओहो, मेरो सेफ हो नि त, मास्टर सेफ। ए मास्टर सेफ त भन्नु मिल्दैन, सेफ मास्टर त उता माथि घरमा हुनुहुन्छ, उहाँ चाहिँ सेफ मास्टर चाहिँ माथि बाबा हुनुहुन्छ, मास्टर सेफ, ऊ चाहिँ सेफ मात्र हो।
को बदमास।
सो फ्याम अब चाहिँ म चाहिँ यसो हेलमेट पनि खोलेँ होइन, हेलमेटहरू पनि खोल्छु होइन, हेलमेटहरू पनि थुइया हेलमेट पनि खोल्छु फ्याम। अनि त्यसपछि चाहिँ हेलमेट खोलिसकेपछि चाहिँ अनि आज चाहिँ म के के गर्नेवाला छु म तपाईँहरूलाई भ्लगमा देखाउने नै छु फ्याम होइन, भ्लगहरूमा यताउति म देखाउने नै छु। र आज म फेरि कोसँग भेट्छु भने त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु फ्याम। सो हेर्दै गर्नु होला है। अलराइट फ्याम, मैले चाहिँ अब हामी चाहिँ चिया खान लाग्यो, चिया र बिस्कुट खान लागेको फ्याम होइन, भोक पनि लागिरहेको छ र अनि हो नि। अनि त्यसपछि चाहिँ अब चियाहरू खाँदै गर्छौँ हामी। अनि नानी चाहिँ तरकारी बनाउँदैछ उतापट्टि, अनि नानी चाहिँ आफ्नो कामको लागि ऊ बाहिर जानेवाला छ। अनि त्यसपछि म चाहिँ लगभग 10-11 बजीतिर चाहिँ म यहाँबाट निस्किन्छु फ्याम है। अनि मैले अघि नै भनिहालेँ नि, केटा मान्छे भइसकेपछि त्यस्तै छ, गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो गाह्रो छ फ्याम। अब हुन्छ नि त, एउटा काम सक्यो भने अर्को काम पनि थुप्रिने हुन्छ, तर केही छैन, मैले गरिहाल्छु होइन, किनभने I am the multi talented person. वा अरे के। सो अब चिया खानेवाला छौ नानी, चिया खाऊ, चिया खान हो।
हजुर ल ल यहाँ तरकारी डढ्यो भने भन्छ।
कस्तो तरकारी
अनि तरकारी डढ्यो भने चाहिँ हुन्छ नि।
ल छिटो छिटो, अनि छिटो रेडी पनि हुनुपर्छ, तिमी रेडी पनि हुनुपर्छ।
म के अरे राम्रोसँग क्यामेरामा हेरेर बोल्न चाहिँ सकिरहेको छैन, किनभने मलाई अलिकति ढिलो छ टाइमहरू, त्यही भएर म छिटो तरकारी बनाइरहेको छु।
अनि बैरागी पनि देखिया छ, क्या बैरागी देखिया छ मेरो बुढी होइन, कपाल सपाल क्या बैरागी देखिया छ होइन। अब अहिले पछि फेरि भाइ जाने बेला फेरि प्वाँट भएर हिँड्छ नि त मेरो बुढी, मेरो च्वाट प्वाँट भएर हिँड्छ नि त, त्यही भएर
यस्तो नुहाउँछु नि भन्ने सोचेको थिएँ यार,
यस्तो नुहाउँछु, यस्तो त खतरै नुहाउँछु भने सोचिरहेको थिएँ होइन। अब कस्तो कि बिहान बिहानै गर्मी भयो कि यार, झ्याउनु नि यार, बिहान बिहानै गर्मी कि बिहानको सुरुवातै गर्मी, अब दिनभरि कति घाम तापिने, आम्मामा बस्न सकिन्न, हिँड्न सकिन्न बिहान यार, ओहो हो नि त।
बिहान बिहानै गर्मी है।
फेरि एउटा फेरि पोखराको फेरि चाहिँ मौसमको फेरि के राम्रो छ भने दिनभरि गर्मी भयो भने नि बेलुका पानी पर्छ, त्यही एउटा राम्रो छ होइन। अनि अब के भने अब राति गर्मी भएर अब राति चाहिँ पानी पऱ्यो के गर्ने, दिनभरि पानी पर्दै पो आनन्द पनि हुन्थ्यो होइन फ्याम। मेरो बुढीले त्यहाँ के मिठाई गऱ्यो, चुच्चु चुच्चु आइसक्यो आवाज होइन।
अनि त्यो खसेको के
अनि त्यही भएर चाहिँ गाह्रो छ हामीलाई चाहिँ, एकदम गाह्रो छ फ्याम, मलाई एकदम गाह्रो छ होइन। अब दिनमा अब दिनभरि यस्तो घाम, ल हेर्नु न, ल यस्तो तर्क्यो कि आम्मामामा, हेर न तल तल भयो हेर न,
त्यही त के बिहान, त्यही त नि के बिहान बिहानै मैले कहाँ हेरेको छु त नि, त्यही भुइँ मात्रै हेरेको छु त।
अहिले बिहान बिहान यस्तो घाम चर्केछ होइन, यहाँ पोखरा त यस्तो छ भने यार उता तराई जिल्लातिर, हेटौँडातिर, बुटोलतिर, उता तराई जिल्लातिर कस्तो होला यार, कस्तो होला के होइन। अब उतातिर अब चाहिँ त अब तपाईँहरूकोतिर चाहिँ पनि कस्तो छ होइन, के कस्तो छ भने कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अनि माया गरिदिनु भएको छ तपाईँहरूले, यति धेरै माया गरिदिनु भएको छ, यति धेरै साथ सपोर्ट गरिदिनु भएको छ होइन, मन एकदम खुसी भइरहेको छ है, त्यसको लागि thank you so much भन्छु होइन।
सो यस फ्याम, म चाहिँ फेरि पनि आइसकेँ होइन। अनि म चाहिँ बाहिर गएको थिएँ एकछिन चाहिँ, मेरो सानो काम थियो, त्यही भएर चाहिँ म बाहिर गएको थिएँ। अनि म भर्खर आइसकेँ, अनि ड्रेसहरू पनि चेन्ज गरेँ, कपडाहरू पनि चेन्ज गरेँ। अनि त्यति बेला होइन मेरो हबुले चाहिँ सब रुम मिलाउनु भयो रहेछ है, आफूलाई लगाउने कपडा चाहिँ यहाँ राखेर सब मिलाउनु भएको रहेछ। एन्ड हेर्नु सक्नुहुन्छ यस्तै राख्नु भयो। अनि एउटा हेलमेट त मैले भर्खर लगाएर आएको थिएँ, मैले यसो राखिदिएको मात्रै हो। अनि अब हेर्नु न एकचोटि, आमा नि त त्यो रिफ्लेक्ट आएको के, हेर्नु न एकचोटि।
हजुर
हाई, तपाईँ के गर्नु लाग्यो?
हाई,
चाउचाउ खानु लाग्यो?
म नाच्न लाग्यो, चाउचाउ खाएर नाच्न लाग्यो।
अनि मेरो हबुलाई चाहिँ एकदमै भोक लाग्यो भन्नुहुन्थ्यो होइन, भन्नुभएको थियो। अनि त्यही भएर पनि अनि मैले चाहिँ हिजो राखेको थिएँ कि, यत्तिकै राखेको थिएँ, खाने भनेर लिएर आएको थिएँ, तर मैले नखाइकन यत्तिकै राखेको थिएँ है। अनि मलाई फेरि अब खाना के अरे झ्याप्प खानु पनि मन लागेन कि, अनि त्यही भएर पनि अनि मैले यत्तिकै राखिरहेको थिएँ। अनि उहाँलाई चाहिँ आज भोक लाग्यो भन्नुभएको थियो नि त, अनि त्यही भएर अनि त्यही चाउचाउ दिएको थिएँ।
बाङ्गे भयो।
अनि उहाँले चाहिँ खाँदै हुनुहुन्छ बिहान बिहान। अब अहिले त लगभग 10:30 त्यसै 11 बज्न लाग्छ होला है, तर ए 10 बजे होला अहिले चाहिँ उहाँले यसरी हो।
10 बजेर 6 मिनट भयो। मैले नहेरिकन भनिदिन्छु।
यता हेर्नुहोस् न त। अनि मेरो हबुले चाहिँ हिजो हेर्न सक्नुहुन्छ यसरी यसरी दारी काटेर होइन, कपाल नि काट्नुभयो, अनि थोरै यसरी दारी पनि मिलाउनु भयो, त्यही भएर ह्यान्डसम देखेछ मेरो बुढो।
हिजो मैले हिजो दारी काटेँ अनि कपाल काटेँ हल्का आएको छ। अब
अँ हजुर। अनि मेरो हबुले चाहिँ अन्त कपाल नि काट्नु भएको थियो नि त, अनि त्यही हो। अनि हुन्छ नि त यत्रो दिनसम्म होइन, 2-4 दिन भइसक्यो। अनि के अरे पहिला चक्लेट खाने, चक्लेट नखाए त कुरै आउँदैन।
अनि गिजा दुख्यो भन्ने, अनि त्यही त ओ यो मेरो गिजा दुखो
ए अँ नखानु न त्यो त्यस्तो भइहाल्यो त, भइसक्यो त, कति मोल्नु त।
सुप बोल्नु परेन।
अनि चक्लेट नखाए त हुँदै हुँदैन होइन, मलाई एकदमै बरु स्पाइसी कुराहरू मलाई चाहिँदैन, तर चक्लेट चाहिँ चाहिन्छ।
त्यही भएर मेरो बुढी चक्लेटी हो नि त, पुरा चक्लेट जस्तै मिठो। ए फेरि मेरो बुढी छुची भनेर फेरि मुखै माथिबाट पसिनामा थाहा पसिना आयो, त्यही थाहा पाउनु होला।
अनि है फ्यामहरू, अहिले त जे जस्तो भयो नि बिहान बिहानै छ नि त होइन, 10 10:30 हुन लाग्छ नि त होइन, 10 बजे छ भर्खर है, गर्मी भएर
तिम्रो एयरपोर्ट लियो तिमीले तिम्रो एयरपोर्ट लियो
त्यो 10 बजे होइन, तर यति धेरै गर्मी छ, यति धेरै गर्मी छ पोखरामा, आम्मामा एकदम ओभरै गर्मी चढिरहेछ अहिले चाहिँ है। अनि आज चाहिँ मैले लुगाहरू पनि धुनुपर्ने छ, नुहाउनु पर्ने छ, यताउति गर्नुपर्ने छ आज चाहिँ। अब त्यस्तै हो फ्यामहरू है। अब यत्रो दिन लगभग 2-3 दिनसम्म नै मेरो भ्लग आएन होइन। अब एक्लैले त कसरी गर्ने हो कि होइन भन्नु न। अब हजुरको दाइलाई फेरि मैले यस्तो फिट एन्ड फाइन बनाएर लिएर आएको छु नि, फिट एन्ड फाइन बनाएर। अनि त के गरेर आएको हो अब,
यस्तो मजाले फिल्डमा लिएर हान्नु क्या, मजाले के खाँदाखेरि पनि पुरा फिल्डको त्यो सुपरदेखिबाट भित्रको आन्द्राबाट।
के अरे ए अँ अनि त्यही हो। अब हुन्छ नि त, माया नमारिदिनु होला, सबैजनाले साथ सपोर्ट अझै नै गरिदिनु होला है। अनि त्यही हो, अब के के गर्छु हेर्दै गर्नु होला है त। ल लभ you.
फ्यामहरूले चाहिँ हामी चाहिँ स्कुटर सर्भिसको लागि भनेर आएको छौँ होइन। स्कुटर अहिले अब आफ्टर लङ टाइमपछि चाहिँ स्कुटर सर्भिस गरिरहेको छु। उतातिर छ मेरो बुढी, यहाँ छ हाम्रो खैरे केटा म। अनि हामीले चाहिँ स्कुटर सर्भिस गर्दैछौँ। अलमोस्ट अब चाहिँ सर्भिसहरू पनि भ्याउने बेला भइसकेको छ, किनभने चाहिँ चलाउने साधनलाई चाहिँ एकदम दामी तरिकाले छिटो मजाले रिपेयर गर्नुपर्छ नि त। अनि सर्भिस पनि नहालेको नि एकदम लङ टाइम भएको थियो। अनि हल्का प्रब्लम, अनि ब्याकग्राउन्डमा चाहिँ हल्का डिस्टर्बेन्स आयो होला सायद फ्यामहरू होइन, ब्याकग्राउन्डमा हल्का डिस्टर्बेन्स आयो होला होइन।
त्यही पनि मैले भनेर हो,
अनि स्कुटर चाहिँ अनि मैले बुढीलाई के भनेको थिएँ, नानु आज स्कुटर सर्भिसमा लिएर जाउँ।
ए मैले हो,
अब फेरि तपाईँले सुन्नु होला ब्याकग्राउन्डमा मैले भनेर सुन्नु होला, प्लिज इग्नोर that होइन। अनि मैले चाहिँ नानीलाई चाहिँ नानी आज स्कुटर सर्भिसमा लिएर जाउँ, किनभने आफ्नो लङ टाइमसम्म चाहिँ सर्भिसमा हालेको छैन भनेर भन्दा थिएँ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ। अनि फेरि तपाईँ ब्याकग्राउन्डमा होइन भनेर भन्नु होला होइन, त्यसलाई इग्नोर गर्नु होला त्यो ब्याकग्राउन्ड कुरालाई होइन।
होइन होइन, यहाँ देखाउनु।
अनि धेरै भएको थियो। अनि नानीले अब नानीले चलाएको थिएन धेरैसम्म त चलाएको थिएन, मैले चलाइरहेको थिएँ। अनि मैले चाहिँ यसो दिमाग खायो होइन, ल जाऊँ नानी स्कुटर चाहिँ यसो स्कुटर सर्भिसमा गर्न जाऊँ भनेर चाहिँ मैले चाहिँ भनेँ। अनि नानीले चाहिँ पर्दैन भनिरहेको थियो प्याम होइन, पर्दैन होइन, ओके नानीले चाहिँ पर्दैन होइन, नानीले पर्दैन होइन, स्कुटर सर्भिस गर्न पर्दैन भनेको थियो।
ए झुटको केटी।
अनि मैले चाहिँ होइन जाऊँ कि जाऊँ भनेर मैले तानेर लिएर आएँ होइन स्कुटर, मैले यहाँ चाहिँ यहाँसम्म लिएर आएँ प्याम होइन। सो अब तपाईँहरूले चाहिँ यहाँ अलिकति देख्न सक्नु छैन, यहाँ स्कुटरहरू सर्भिसमा आइरहेको छ। अनि के भन्नु होइन,
म बोल्दैन,
के भयो भन न, के भयो अनि के भयो भन न एकचोटि।
मलाई क्यामेरा फर्काउँदै
ल के भयो भन त, के भयो भन त।
खास म के अरे उता माथि कामले गएको थिएँ, त्यति बेला मैले स्कुटर चलाएर जाँदाखेरि चाहिँ मलाई चित्त बुझेन, अनि
चित्त बुझेन फ्याम। अनि त्यसपछि मैले चाहिँ नानीलाई जाम बुढी हात टोक्नु खोजेको,
मैले चाहिँ सर्भिसको लागि दिउँ आज भनेर भनेको हो, अरू केही होइन।
अनि सर्भिसको लागि होइन।
मैले भनेको त बाटो बाटोमा निकाल्नु
अनि मैले चाहिँ नानीले चाहिँ अनि नानीले माने कि थिएन कि, अनि मैले चाहिँ होइन जाम बुढी होइन, स्कुटर सर्भिसमा दिउँ, धेरै काम छ यो, अनि हामी चलाइराख्नुपर्छ यो भनेर चाहिँ होइन। अनि हामी सर्भिसमा लिएर आएर मान्दै मानेको थिएन कि, जबरजस्ती पछाडि मान्दै मानेको थिएन जबरजस्ती चाहिँ।
हिजो अस्ति दिनै पर्थ्यो त, अनि
अनि मैले चाहिँ नानीलाई बसाएर लिएर मैले स्कुटर पछाडि बसालेरै लिएर आएँ क्या फ्याम है। अहिले चाहिँ हेलमेट पनि यहीँ छ होइन, मैले बसालेर लिएर आएँ होइन फ्याम होइन।
के मेरो हेलमेट हो,
अब तपाईँले पछाडि फेरि मेरो हेलमेट हो भनेर भन्ने पैसा प्लिज इग्नोर that होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पानी खाइराख्नु भएको छ उहाँले होइन। स्कुटरहरू अलमोस्ट अब फाइनल भइसकेको छ र सो फ्याम
पैसा दिने बेलामा मैले तिर्नुपर्छ के अरे
एक दिन अब त्यो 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 कुरा पनि इग्नोर गरौँ होइन।
दिँदैन। सो फ्याम हेर्न सक्नुहुन्छ हाम्रो स्कुटर चाहिँ भइसक्यो होइन, स्कुटर चाहिँ सर्भिस भइसक्यो। अनि अब त पेट्रोल नै खानु होला, पेट्रोल पनि हाल्न जानुपर्ने छ। अनि अब मैले चाहिँ के अरे उहाँ त्यहाँ उहाँजीलाई स्कुटरको त्यो डिक्की चाहिँ सफा गर्न दिइराखेको छु। अनि आज चाहिँ हामीले
खोलिएला नि सबै जानुपर्ने होला।
एउटाको चाहिँ के अरे काम यस्तो छ, ऊ बाइकको चेन घाँटीमा लाउने हातमा लाउने यस्ता बौलाहरू छन्, यस्तो बौला बौलाहरू छन् हाम्रो उसमा चाहिँ।
के घाँटीमा जुत्ता थियो क्या?
हेर्नु न यहाँ त्यो बाइकको चेन कहिले घाँटीमा,
सो अलराइट फ्याम, अहिले चाहिँ त्यो पैसाको कुरा निक्लेको थियो, बुढो नकमाइसम्म चाहिँ बुढीलाई त दिँदैन फ्याम होइन।
म अहिले यहाँ आउँछु साउछु यहाँ सबै बनाउँछु अहिले।
जसरी नै मैले नै दिनुपर्छ।
फ्याम होइन, अघि चाहिँ नानी चाहिँ भनेको
अनि हेर्न सक्नुहुन्छ है के अरे यो यस्तो फोहोर भएको छ, उहाँले चाहिँ लिएर हिँड्नुहुन्छ साधन होइन, तर सफा भन्ने कुरा एउटा गर्न सक्नुहुन्न।
यो चाहिँ नानी
पहिला मैले स्कुटर लिएर हिँड्ने बेलामा चाहिँ कति सफा गर्थेँ, कति राम्रो गरेर हिँड्थेँ, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ है।
ए छ
म कतिचोटि धुन आउँथेँ, दिनको म एकचोटि त म धुनै आउँथेँ, म त्यसरी हिँड्थेँ। अहिले केही पनि गर्नुहुन्न, डिक्की सफा गरिदिनु भनेको
ए हल्ला गर्ने
मारिदिएको जस्तो
दाइलाई। अनि
के भने हो?
लगाइदिनुको लागि
ए पछाडि एन्टी लाइट आएको जस्तो घामको थाहा छैन।
बौला बौलाहरू छन्।